एकछिन साथी, अब हाम्रो गेस्ट आइसक्नु भयो, अब गेस्ट आएपछि गेस्टसँग बसेर गफ गर्ने है।
एकछिन साथी, अब हाम्रो गेस्ट आइसक्नु भयो, अब गेस्ट आएपछि।
ल ल, हामी चाहिँ म कार्यक्रम सुरु गर्न गएँ है। हाम्रो अध्यक्षज्यू नमस्कार, जय नेपाल। ऋषिलाल दाई नमस्कार, जय नेपाल।
हजुर, जय नेपाल।
म कार्यक्रम सुरु गरेँ है त अब।
हस्, हुन्छ, धन्यवाद।
ल, यो हाम्रो विदेशमा बसेका सम्पूर्ण अमेरिका, अस्ट्रेलिया, युरोप, जापान, तपाईँको अरब, साउथ कोरिया सम्पूर्ण ठाउँमा बसेका साथीहरू तर्फबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु मैले दाइ। यो कार्यक्रममा हाम्रा आदरणीय गजुरी गाउँपालिका वडा नम्बर 3 का ऋषिलाल श्रेष्ठज्यूलाई हार्दिकतापूर्वक म स्वागत गर्दै यो कार्यक्रममा हजुरलाई चाहिँ आफ्ना कुराहरू, आफ्ना जिज्ञासाहरू, आफ्ना विकासका योजनाहरू र के कति कामहरू हजुरले चाहिँ गजुरी गाउँपालिका वडा नम्बर 3 मा गर्नुभयो र आफ्नो प्रदेशलाई चाहिँ कसरी आफूले भूमिका निभाइरहनु भएको छ, पार्टीलाई कसरी सहयोग गरिरहनु भएको छ भन्ने कुराहरूको विचार विमर्शको लागि आजको यस कार्यक्रममा हजुरलाई अतिथिको रूपमा, प्रमुख अतिथि रूपमा यो कार्यक्रम सञ्चालन गर्न गइरहेको कुरा हजुरलाई जानकारी गराउँदै हजुरले क्रिया सदस्यता अध्याय गर्नुभयो कि भएन भन्ने कुराबाट यो कार्यक्रम सुरुमा सुरु गरिदिनु हुन अनुरोध गरेँ हजुरलाई दाइ।
हस्, धन्यवाद, जय नेपाल। हामीले क्रियाशील सदस्य अद्यावधिक कार्य लगभग अब 50% भन्दा माथि भएको छ। यो बर्खाको बेला पनि भएर होला, साथीहरूलाई अलि एकीकृत गरेर भेटघाट गर्ने अलिक पातलो भएको छ र धेरै साथीहरूले गरिसक्नु भएको छ। तैपनि अझ आज पनि हामीले अझै म्याद थप भइदियो भने साथीहरूलाई गर्न सजिलो हुन्छ भनेर हामीले त्यो काम चाहिँ एकदमै तीव्र रूपले अब त्यसलाई अगाडि बढाइरहेका छौँ।
हस्, अब दाजु हजुर त अब चाहिँ के अरे गाउँपालिका पहिला गाविस हुँदाखेरिको अध्यक्ष पनि हुनुभएको, अहिले वडामा हजुरको दोस्रो कार्यकाल सञ्चालन गर्दै हुनुहुन्छ। हजुरको वडामा काम गर्दाखेरि चाहिँ हजुरलाई गाउँपालिकाको तर्फबाट असिलो भयो कि भएन, बजेटको व्यवस्थापन कसरी गर्नुभयो र हजुरले आफूले गर्नुपर्ने राजनीतिक सेवा अथवा जनतालाई गर्नुपर्ने सेवामा कुनै कुरा कमी गर्नुभएको छ गर्नुभएको छैन, के कस्तो अवस्था छ हजुरको वडामा बताइदिन हार्दिक अनुरोध गरेँ।
मेरो वडामा खास भन्नुपर्दा हामीले यो जुन अब पूर्वाधारको हिसाबमा हेर्ने हो भने हामीले 40देखि 40 बेलभन्ज्याङ, भलाखरको माथि वालसिङ, खोरभन्ज्याङ, सुन्दरनाङसम्म, त्यसले चाहिँ मनहरीसम्म जाने सडकको बाटो हो यो। तर यो बाटोलाई अलिकति सबै पक्षबाट अलिकति त्यति सहयोग नभइरहेको जस्तो अवस्था चाहिँ भयो। तैपनि सङ्घर्ष गरेर अहिले चाहिँ पोहोर त्यो हाम्रो पार्टीको चाहिँ मुख्यमन्त्री आदरणीय चाहिँ बहादुर सिंह लामा हुनुभएको बेलामा उहाँले 3 करोड रुपियाँ राखिदिनु भएको थियो। तैपनि अब यो जेनजी घटनाले गर्दा, यो त्यहाँ भदौ 23-24 को घटनाले गर्दाखेरि केही 20-25% रकम घट्यो र हामीले सङ्घीय उसमा पनि राखेका थियौँ र सहरी विकास मन्त्री आदरणीय प्रकाश मान दाई हुनुहुन्थ्यो, त्यसमा 3 करोड पैसा राखिदिनु भएको थियो। त्यो पनि जुन यो भाद्र 23 र 24 को घटनाले गर्दाखेरि जुन जेनजी घटना घट्यो, त्यसले गर्दा त्यो 3 करोड पनि काम गर्न सकिएन। र त्यसमा जुन गाउँपालिकाको तर्फबाट र मैले गाउँपालिका अध्यक्षज्यूलाई अनुरोध गरेर र समपूरक बजेट राखिदिनुपर्छ भनेर जुन त्यो समपूरक बजेट राखेको थियो, 40बाट यो मासतिर जाने हाम्रो हटिया आउने बाटो र 1 करोड प्रदेशबाट 1 करोड गाउँपालिका भएर त्यो काम अहिले एकदम तीव्र रूपमा काम भइरहेको छ। लगभग अब यो 10-15 दिनमा अब सकिन्छ होला त्यो समपूरकको बजेट चाहिँ। जुन प्रदेशबाट आएको 1 करोड, जुन प्रदेशबाट आएको 1 करोड 89 लाख, 2 करोड 70 लाख विनियोजन भएको थियो, त्यसलाई चाहिँ 25% जति काटेपछि पछि 1 करोड 89 लाखको काम भइरहेको छ। अब त्यो चाहिँ काम पनि अब सक्छु भनेर मैले ठेकेदारलाई चाहिँ अब नियमित रूपमा उहाँलाई फलोअप पनि गरिराखेको छु। उहाँले अहिले काम अब हिजोबाट सुरु गर्नुभएको छ, सिद्ध्याउँछु भन्नुभएको छ भन्न चाहिँ अब हेरौँ। अब उहाँलाई हामीले त्यो अब स्थानीय रूपले चाहिँ अब हामीले सहयोग गर्ने काममा उहाँलाई कुनै पनि अब कमी गरेका छैनौँ। बिस्तारै त्यो काम पनि अब भइरहेको छ। र हामीले जुन यो सुन्दरनागीसम्म हामीले वडाको बजेटले पनि यो सडक स्तर उन्नति काम भइरहेको छ। यो ढलानको कार्य पनि जहाँ असजिलो छ त्यहाँ चाहिँ अब ढलान हुने काम वडाको गाउँपालिकाको बजेटले काम गरिरहेका छौँ। र सडकको हिसाबमा हेर्ने हो भने हामीले एक घर एक सडक जस्तो हामीले यो भूगोलको हिसाबले हेर्ने हो भने एक घर एक सडक जस्तो चाहिँ हामीले खनिसकेका छौँ। कृषि सडकहरू पनि धेरै कृषि सडकहरू खनेर खेतबारीमा जाने सहित यहाँ तरकारीहरू अलिक उत्पादन हुने भएकोले किसानलाई सजिलो होस् भन्ने हिसाबले कृषि सडकहरू पनि धेरै खेतबारीहरूमा खोलिसकेका छौँ।
कृषि सडक भन्नाले अलिक प्रश्न बुझाइदिनु त अध्यक्षज्यू।
कृषि सडक भन्नाले जस्तो हाम्रो खेतबारीमा जाने बाटो, खेतमा जाने बाटो भयो, बारीमा जाने बाटो भयो। अब बारीमा तरकारीहरू फल्छ, तरकारीहरू लिन जान लागि चाहिँ कृषि एम्बुलेन्स जानको लागि प्रत्येक घर के अरे खेतबारीमा जाने, खेतमा चाहिँ अब बर्खे धान अथवा हिउँदे धान ल्याउनको लागि त्यसपछि तरकारीहरू चाहिँ लगाउनुहुन्छ कृषकहरूले, त्यसको ढुवानीको लागि चाहिँ कृषि सडक, कृषि एम्बुलेन्स सडक भनिन्छ।
अनि हजुरले अनि 30-35 वर्षमा केही भएन भन्नुहुन्थ्यो भन्थे मान्छेहरूले, अनि हजुरको वडामा त कृषि सडक त सरी धरी बनाइसक्नु भएको छ, कृषि एम्बुलेन्सको कुरा गरिरहनु भएको छ, अनि अझ राम्रोसँग विस्तृत रूपमा बताइदिनु त कृषि एम्बुलेन्स भनेको के हो, यसले के काम गर्छ, यसको उद्देश्य के हो, कसरी सञ्चालित भइरहेको छ, त्यसको बजेट व्यवस्थापन कसरी गरिरहनु भएको छ वडामा, राम्रोसँग बताइदिनु हुन अनुरोध गर्छु।
कृषि एम्बुलेन्स भन्नाले चाहिँ जुन त्यो गाउँपालिकाबाट नै त्यसलाई चाहिँ कुनै सहकारीहरूलाई त्यो स्वराज गाडी भनौँ न, तरकारी गाडी चाहिँ बोक्ने एम्बुलेन्स, त्यसलाई चाहिँ हामीले सहकारीलाई पैसा दिने र उसले चाहिँ अब न्यूनतम मूल्यमा चाहिँ ढुवानी गराउने, न्यूनतम मूल्यमा सडकसम्म गजुरीसम्म झारिदिने व्यवस्था उसले गराउँछ।
हजुर हजुर। ए, अनि हजुरकोमा चाहिँ यो हाट बजारहरूको के छ अवस्था अध्यक्षज्यू?
हामी कहाँ हाट बजार छैन, तल गजुरीमै झर्नुपर्छ। हाम्रो वडामा चाहिँ हाट बजार त्यस्तो छैन।
अनि यो एकचोटि त्यहाँ कृषकहरूको गुनासो आएको थियो, हाम्रो फलफुलहरूले उचित मूल्य पाउँदैन, गाउँपालिकाले हेर्दैन, अनि हाम्रो स्टोरको अवस्था पनि छैन, हामीले चाहिँ कहाँ लगेर राख्नु हाम्रा फलफुल तरकारी धान मकै गहुँ, हाम्रो घर पनि साना हुन्छन्, त्यसको लागि चाहिँ वडाले अथवा गाउँपालिकाले एउटा चाहिँ चिस्यानको व्यवस्था गरिदिए हुन्थ्यो, आलुहरू पनि राम्रो फल्छ हजुरको वडातिर भन्ने सुनेको, के हो अवस्था बताइदिन अनुरोध गरेँ।
कृषि अब त्यो उसको लागि चाहिँ अब चिसान केन्द्र कम भएको हो। अब हामीले वडामा एउटा वडामा चाहिँ एउटा चिसान केन्द्र राख्न सक्ने अवस्था पनि हुँदो रहेनछ। जस्तो आलु प्याजहरूलाई चाहिँ राख्न मिल्यो, जस्तो कच्चा पदार्थ जस्तो अब तपाईँको काउली, घिउसिमी यस्ता साग बोडीहरूलाई चाहिँ अब त्यो चिसान केन्द्रमा राखेर नहुने। र एउटा हाम्रो गजुरी गाउँपालिकाभरिमा यो 6 नम्बरको जरे बगैँचामा जरेमा छ, जरे खेतमा। अब त्यहाँ भएकोले चाहिँ त्यो अब हाइवे भएर पनि होला, धेरै ठाउँबाट नुवाकोटदेखि आउने, अब अरू जिल्लाबाट पनि आउने, त्यहाँ अब सामानहरू राख्नलाई चाहिँ एकदमै हाम्रो आफ्नो जिल्लाको आफ्नो गाउँपालिकाले चाहिँ अलिक कमै पाउने, अन्यत्र ठाउँका मान्छेहरूले चाहिँ ल्याएर त्यहाँ अब प्याक भएर ठाउँ नपाउने अवस्था चाहिँ भएको हो।
अनि त्यो चिस्यानको अवस्था, चिस्यानको एउटा मात्र अपुग भयो भन्नुभयो हजुरले, अनि प्रदेश सरकारको सहयोगमा सञ्चालन भइरहेको छ कि गाउँपालिकाकै आफ्नै साधन स्रोतमा त्यो चिस्यानको व्यवस्थापन भइरहेको अवस्था छ अध्यक्षज्यू?
त्यो प्रदेश स्तरकोबाट नै सञ्चालन भएको हो, त्यो पालिका अन्तर्गत चाहिँ होइन।
ए, अनि त्यसमा त्यो चिस्यानमा के चाहिँ राख्दा रहेछन् हाम्रा कृषकहरूले, त्यसको उपभोग चाहिँ कृषकहरूले कसरी गरिरहेका छन्, खास के के कुरो राखिन्छ त्यहाँभित्र, कहिलेसम्म राखिन्छ, कति महिनाको लागि राखिन्छ कि कति दिनको लागि राखिन्छ कि, त्यसबाट वास्तविक फाइदा चाहिँ कसलाई पुग्दो रहेछ, बिचौलियालाई पुग्ने हो कि किसानलाई पुग्ने हो कि गाउँपालिकालाई पुग्ने हो कि प्रदेश सरकारलाई पुग्ने हो, जानकारी गराइदिन अनुरोध गरेँ।
त्यहाँ हेर्दा चाहिँ तपाईँको अब हाम्रो यो जब आलु खेती हुन्छ, आलु खेती अब फागुन चैतमा आलु खनिन्छ, त्यसपछि वैशाखतिर त्यहाँ लगाएर राखेपछि अब अनि त्यो बिउको रूपमा चाहिँ भदौ असोजतिर निकाल्नु पर्ने, मङ्सिरसम्म निकाल्नु पर्ने। अब त्यहाँ सरसर्ती हेर्ने हो भने उही ठुला ठुला व्यापारीलाई मात्रै फाइदा पुग्ने, हामी यो कृषकहरूलाई गएर 10 बोरा 20 बोरा लगेर राखेपछि त्योबाट बिउको लागि मात्रै सुरक्षित हुने। त्यहाँ चाहिँ अनि ठुला ठुला व्यापारीहरूले धेरै आलुहरू ल्याएर त्यहाँ गोदाम राख्ने र जुन बेला चाहिँ आलुको भाउ अलिकति माथि जान्छ त्यस बेला चाहिँ ठुला ठुला व्यापारीहरूले निकालेर बेच्ने। अब त्यो हेर्दाखेरि चाहिँ सिधा हेर्दा चाहिँ ठुला ठुला व्यापारीलाई मात्र चाहिँ फाइदा पुग्दो रहेछ। हामी सामान्य किसानलाई चाहिँ त्यहाँ अब हामी धेरै उत्पादन पनि गराउन नसक्ने र त्यहाँ लगेर राख्नु पनि धेरै समय राख्न नसक्ने, त्यसको चाहिँ अब भाडा पनि तिर्नु पर्यो। त्यसले गर्दा हामी साना किसानलाई भन्दा ठुला ठुला अब किसानलाई तथा ठुला व्यापारीहरूलाई फाइदा पुग्ने रहेछ त्यो चिस्यान केन्द्रले।
अनि जनगुनासो आएको छ भने जनगुनासोलाई कसरी सम्बोधन गर्ने हजुरहरूको तयारी छ त हाम्रो अहिले आउने बजेटमा, गाउँपालिका बजेटमा?
अब हामीले जनगुनासो आउँदा त्यसलाई अब मुख्य चाहिँ अब बजारको व्यवस्थापन गर्ने भनेर हामीले त्यसको लागि चाहिँ अब ठाउँहरू पनि उपयुक्त ठाउँहरू हेरेर त्यसलाई अब भवनहरू बनाएर अर्को एउटा चिस्यान केन्द्र त्यसरी खोल्न सकिन्छ कि भन्ने अब कुरा चाहिँ भइरहेको छ होइन। अब त्यो खोल्न सकिन्छ भने त्यसको चाहिँ कस्ट हाई हुने भएकोले अब जनगुनासो आउनु स्वाभाविक हो।
हजुर।
हामीले जब सानोतिनो किसानको एउटा सम्बोधन गर्न नसक्दा गुनासो आउनु स्वाभाविक हो, तैपनि हामीले अब प्रयास गरिरहेका छौँ त्यसलाई सकेसम्म छिटो सर्वसुलभ तरिकाले चाहिँ सम्बोधन गरेर त्यसलाई समस्याको हल गर्ने तर्फ लागिरहेका छौँ।
अब अध्यक्ष हजुर चाहिँ अब दोस्रो कार्यकाल होइन वडामा?
हजुर हो।
अनि हजुरले स्वास्थ्यको बारेमा पनि जानकारी गराइदिनु न, हजुरको वडामा स्वास्थ्यको अवस्था कस्तो छ, डक्टरको एभाइलेबल छ कि छैन? अब हजुरलाई प्रत्यक्ष रूपमा भन्दाखेरि उ बेलामा चाहिँ तपाईँलाई याद पनि होला, उ बेलामा चाहिँ हाम्रो माथि डाँडामा चाहिँ च्याउहरू खाएर मान्छे मऱ्यो भने मैले पनि उ बेलामा सलाइन पानी 20-30 वर्ष अगाडि सलाइन पानी बोकेर गएर उपचार गरे अवस्था थियो। अहिले नै त्यस्तै छ कि गजुरीबाटैमा डक्टरहरू आउने उपचार गर्ने अवस्था छ कि त्यहीँ चाहिँ सबै कुराहरूको व्यवस्था छ, बताइदिन हार्दिक अनुरोध गरेँ।
अब यसको स्वास्थ्यको विषयमा चाहिँ अब हाम्रो यहाँ वडाभित्रै चाहिँ स्वास्थ्य एउटा सानो स्वास्थ्य केन्द्र खुलेको छ र हामीले यहाँ सामान्य प्राथमिक उपचार यहाँ हुन्छ र पहिला जस्तो अब एउटा सिरामलो खानको लागि एम्बुलेन्समा दौडिहाल्न पर्ने अथवा गाडीमा दौडिनु पर्ने, गजुरीसम्म जानुपर्ने अवस्था छैन। यहाँ अब सामान्य प्राथमिक उपचार हुन्छ। ठुलै अब बिरामी भयो भने अब गजुरी काठमाडौँसम्म जानुपर्ने अवस्था रहन्छ। त्यसरी अब हाम्रो त्यो स्वास्थ्यको लागि अहिले चाहिँ त्यो बालबालिका कुपोषण नहोस् भन्नको लागि गाउँपालिकाले नै हाम्रो वडाभरिमा चाहिँ एउटा वडामा 8 जना त्यो जिआरबी राखेको छ। उहाँहरूले चाहिँ यो टोल टोलमा गएर उहाँहरूले त्यो ठुलो डक्टरले भन्दा पनि उहाँहरूले अलि राम्रो काम त्यहाँको वास्तविक समस्या उहाँहरूले छिटो ल्याउनुहुन्छ स्वास्थ्य कार्यालयमा। स्वास्थ्य कार्यालयमा ल्याइसकेपछि उहाँहरूलाई हामीले स्वास्थ्यमै बोलाएर अथवा गाउँ घुम्ती शिविर घर घरमा पुगेर पनि अब सामान्य प्राथमिक उपचार गराउने काम भएको छ। र यहाँ एउटा कर्मचारीको चाहिँ हामीलाई एउटा समस्या कस्तो पर्यो भने अहिले जुन यो सरकारको चाहिँ नियमले गर्दा अब सरकारी कोटा छैन, सरकारी कोटा नभएकोले गर्दाखेरि पालिकाले नै अब त्यसलाई चाहिँ अब दरबन्दी खडा गरेर राख्नुपर्ने, तर पालिकाले राख्दा त्यसको चाहिँ अब बेरुजो आउँछ भनेर चाहिँ अनियम गरेर चाहिँ केन्द्रबाट चाहिँ कर्मचारी नराख्नु, स्थायी कर्मचारी राख्नुपर्छ, अस्थायी कर्मचारी नराख्नु भन्छ। तर हामीलाई बाध्यता छ कि अस्थायी कर्मचारी नराखिकन कसैको समुदायको सेवा गर्ने, जनताको सेवा गर्ने त पाउँदैन। त्यसले गर्दाखेरि हामीसित डाक्टर चाहिँ छन्, अवयव एकजना र अनमी छ। त्यो अहिले चाहिँ हाम्रो वडामा चाहिँ अहिले हुनुहुन्न, एकजना अवयव मात्रै हुनुहुन्छ र उहाँले पनि अब राम्रै सेवा दिइरहनु भएको छ। यहाँ अब सामान्य अब चोटपटक लाग्दा अथवा टाउको दुख्दा, ज्वरो आउँदा, सामान्य पेट दुख्दाखेरि तल गजुरी धाउन पर्ने अवस्था छैन। स्वास्थ्यमा हेर्दाखेरि पहिलाको भन्दा धेरै सुविधा र धेरै राम्रो छ।
हजुरको धेरै फोन आएर डिस्टर्ब गरे जस्तो, त्यसलाई चाहिँ एकछिन भनिदिनु न म बिजी छु भनेर अध्यक्षज्यू।
हस्।
भनिदिनु होला, केही फरक पर्दैन। अनि फेरि उहाँलाई भनिसकेपछि फेरि आउँदा नि हुन्छ। हजुरले साह्रै डिस्टर्ब गऱ्यो भने हजुरलाई पनि गाह्रो हुन्छ। अब म अर्को विषयवस्तु राख्न गएँ अध्यक्षज्यू।
हस्।
अब हाम्रो वडामा चाहिँ, हजुरको वडामा चाहिँ यो अहिले सुकुम्बासीको कुरा जताततै उठिरहेको छ। हजुरको वडामा सुकुम्बासी धेरै छन् कि भूमिहीन धेरै छन् कि त्यहाँको जनताको अवस्था कस्तो छ? अहिले पनि जग्गा नभएर, एक धुर जग्गा नभएर घरमै बनाउन नपाएर सरकारी जग्गा बसेको अवस्था छ कि छैन? छ भने त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ अथवा कसरी चाहिँ तपाईँले व्यवस्थापन गर्ने सोच बनाउनु भएको, गाउँपालिकाले कस्तो नीति र नियम ल्याएको छ, त्यो बारे जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
काममा व्यस्त हुनुहुन्छ, अलिक पछि गर्नु सुरेन्द्र। हामी कहाँ अब गजुरी गाउँपालिकाभरिमा हेर्दा चाहिँ अब हाम्रो बढी चाहिँ अब म आफू कार्यपालिका सदस्य पनि भएको हिसाबले 2 नम्बर अलिकति बढी समस्या भएको छ। त्यो समस्यालाई पनि अब जिल्लादेखि नै अब त्यसलाई चाहिँ भूमिहीन भएका मान्छेहरूलाई त्यहाँ 34 घर भूमिहीन छन् र उहाँहरूलाई चाहिँ अब पालिकाले अहिलेसम्म हिजो 75-76 सालदेखि नै उहाँहरूलाई चाहिँ घर भाडा अथवा उहाँहरूलाई चाहिँ कोठा भाडा पालिकाले बेहोरिरहेको छ हालसम्म। र उहाँहरूलाई चाहिँ अब जग्गा पनि अब खरिद गराएर उहाँहरूलाई चाहिँ अब कम्तीमा 4 आना घडेरी दिलाएर त्यस्तो ठाउँहरू हामीले खोजिरहेका छौँ। त्यसलाई चाहिँ अब फेरि अब सबै कुरा हेर्नुपर्ने, त्यो चाहिँ अब बस्ने ठाउँ त्यो उपयुक्त हुन्छ हुँदैन, प्राविधिकले हेरिदिनु पर्ने, त्यहाँको माटो परीक्षण गर्नुपर्ने, भूगर्भविदले हेरिदिनु पर्ने, त्यसले गर्दा अलिकति अब लामो समय ऊ भइरहेको छ। 2 नम्बर वडामा चाहिँ अब खासै मेरो आफ्नो वडामा हेर्दा चाहिँ 2-4 घर चाहिँ अब 2 नम्बर वडामा चाहिँ अब खासै मेरो आफ्नो वडा
भन्नु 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 दाइ, भन्नु,
र आफ्नो वडा मेरो आफ्नो वडामा चाहिँ अब हजुर
बोल्नु बोल्नु, हजुरकै पालि हो।
ए र 5-6 घर छ म कहाँ चाहिँ अब मेरो वडामा सुकुम्बासी, तर अरू चाहिँ त्यस्तो भूमिहीन नै भएको छैन।
हजुर
अब यहाँको भूगोल पनि त्यस्तै छ, अलिकति खाना पनि गरिब चाहिँ हो, विपन्न वर्गमा पर्ने र भूमिहीन नै भएको चाहिँ 5 घर छन्, नत्र अरू चाहिँ मेरो वडामा चाहिँ छैन।
हजुर।
3 नम्बर वडामा।
अब हजुरको वडामा चाहिँ महिला सशक्तिकरणको लागि के कस्तो चाहिँ हजुरले कार्यक्रमहरू लगिरहनु भएको छ? अनि महिलाहरू चाहिँ जस्तो अब अहिले त सम्बन्ध विच्छेदको धेरै पनि केसहरू आइरहन्छ, त्यस्तो सम्बन्ध विच्छेदको केस हजुरको वडामा छ कि छैन? आयो भने त्यसलाई कसरी समाधान गर्नुभयो? कतिवटा महिला हिंसाका मुद्दाहरू तपाईँको वडामा आए र कतिवटा चाहिँ सम्बन्ध विच्छेदनका कुराहरू आए र कसरी समाधान गर्नुभयो? र महिलाहरूको अवस्था कस्तो छ हजुरहरूको वडामा? अझै पनि महिलाहरू चाहिँ सरकारबाट टाढा रहने, सरकारले दमन गरेको सामन्ती प्रथा अहिलेसम्म गएको छैन, त्यो कुराहरू जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
मेरो वडामा हेर्नुपर्दा अब महिलाहरू चाहिँ अब अहिलेसम्म हेर्दाखेरि 6-7 जनाले चाहिँ अब सम्बन्ध विच्छेद गर्नुभयो र हामीले 10-12 जनालाई चाहिँ सम्बन्ध विच्छेदबाट चाहिँ जोगाएर उहाँहरूलाई नयाँ सम्बन्ध कायम गरायौँ। म चाहिँ आफू एउटा पालिकामा न्यायिक समितिको पनि एउटा सदस्य भएको हिसाबले उहाँहरूलाई पालिकासम्म पनि लगेर यो हाम्रो आफ्नै घर हो भन्ने हिसाबले सम्झाएर बुझाएर त्यसरी गरिएको छ। र अरू त्यो सम्बन्ध फेरि नयाँ गाँसिँदा चाहिँ उहाँहरूको फेरि अब पछि चाहिँ रमाइलो गरेर हिँडिरहेको अवस्था पनि देखेको छ। र 5-6 जनालाई चाहिँ उहाँहरूसित चाहिँ सम्बन्ध गाँस्नै सकेन, उहाँहरू सम्बन्ध विच्छेदै भएर छाड्नुभयो। र अरू महिलाको लागि चाहिँ विभिन्न कार्यक्रम अब यहाँ हामीले तालिम महिलाको आर्थिक उन्नतिको लागि भनेर तालिमहरू पनि व्यवस्था गऱ्यौँ। तर त्यो दिगोपन र त्यसलाई चाहिँ अब कसरी हामी आफू कमजोर भयौँ कि अथवा त्यो ट्रेनिङ लिने मान्छे कमजोर रह्यो कि, त्यसलाई चाहिँ अलिकति अब हामी आफै कहाँ कमजोरी भयो, हामी आफैले कमजोरी कहाँनिर गऱ्यौँ होला भनेर त्यसलाई चाहिँ अलिकति खोज तलास गरेर त्यसलाई चाहिँ महिला सशक्तिलाई महिलाको लागि चाहिँ अब सिपको विकास हरेक कुराहरू चाहिँ हामीले विभिन्न किसिमले उहाँहरूलाई अब उहाँको आर्थिक उन्नतिको लागि विभिन्न सङ्घ संस्थाबाट र हामी आफूले पनि वडाबाट पनि उहाँहरूलाई जस्तो बाख्रा पालन, कुखुरा पालन, अब जस्तो भैँसी पालन, अब अर्को एउटा चाहिँ बङ्गुर पालन, विभिन्न हिसाबले उहाँहरूको एउटा सिप शैली, उहाँको दक्षता क्षमता हेरेर त्यही किसिमको कुखुरा बाख्रा भैँसी सहयोग गरेर पनि उहाँहरूको चाहिँ आर्थिक उन्नति चाहिँ भइरहेको देखिन्छ। जस्तो कृषिकै कुरा गर्ने हो भने उहाँहरूलाई चाहिँ बिउ बिजन चाहिँ निःशुल्क दिने समय समयमा, त्यो हिसाबले पनि अब अलिकति पहिलाको भन्दा आर्थिक हिसाबले हेर्ने हो भने उन्नति भइरहेको देखिन्छ।
अनि अध्यक्षज्यू, यो महिलाको जुन के अरे छुट्टा भिन्नको कुरा गर्नुभयो, त्यसको मुख्य कारण चाहिँ के रहेछ? आम्दानी स्रोत नभएर कि अथवा चाहिँ अरू नै पारिवारिक कारणले हुँदो रहेछ कि बालबच्चा भएर हुँदो रहेछ कि? हजुरले के अनुभव गर्नुभयो महिलाहरूको सम्बन्ध विच्छेद हुनुमा अथवा पुरुषको सम्बन्ध विच्छेद हुनुमा कसको चाहिँ बढी हात हुँदो रहेछ? त्यसको पछाडि के रहेछ इस्यु चाहिँ, मुद्दा चाहिँ के रहेछ, के पाउनुभयो हजुरले?
म आफूले अब बुझेअनुसार चाहिँ तपाईँको पहिलो कुरो अब त्यसमा गरिबीकै कारण हुँदो रहेछ, पहिलो कुरो गरिबी कारण। अनि त्यसपछि अब अलिकति हामी सीमान्तकृत अब जाति त अलिक बढी जनघनत्व भएको हिसाबले अलिकति अब मादक पदार्थ सेवन गर्ने हिसाबले, अब अर्को कुरो उहाँहरूको बसाइ अब श्रीमान काठमाडौँ बस्ने, श्रीमती यहाँ दुःख गर्ने र उहाँहरूको अलिकति मेलमिलाप चाहिँ अब कम हुने हिसाबले, र मेन चाहिँ अब त्यो बालबच्चालाई पनि पालन पोषण गर्नु पर्यो, पढाउनु पर्यो र उहाँको श्रीमानहरू जहाँ काम गर्यो अब त्यो विभिन्न हिसाबले अब गरिबी हिसाबले पनि हो, कति ठाउँमा उहाँहरू काम गर्न जाँदाखेरि ठेकदारले पैसा नदिएर उहाँहरू आफै बिचल्ली पर्ने अनि घरमा अर्को बिचल्ली हुने हिसाबले चाहिँ तपाईँको अनि अब श्रीमानले अब श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई अब स्वीकार नसक्ने, कहाँ सुख कहाँ कसरी के हुन्छ भन्ने हिसाबले पनि अलिकति त्यसले गरिबी कारणले सम्बन्ध विच्छेद भएको देखिएको छु मैले चाहिँ।
अनि दाजु अब यो के भन्छ हजुरको यो सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि त्यसको सूचना हजुरहरूसँग हुन्थ्यो हुँदैन थियो? फलानु चाहिँ परिवारमा के कलह फैलिएको छ, त्यो परिवारमा विभाजन आएको छ, किनभने नेपाली काङ्ग्रेसको राजनीतिक उद्देश्य त परिवारहरूलाई फल्नु फुल्नु दिनु हो नि त। त्यसको सूचना आउँथ्यो कि आउँदैन थियो? सूचना आउँदा आउँदै पनि घटना घटेको हो कि सूचना नआइकन आकस्मिक रूपमा भएको घटनाहरू हो? दाजु बताइदिन अनुरोध गरेँ।
त्यस्ता घटनाहरू चाहिँ हामी जुन त्यो घटना घटिसकेपछि त्यसलाई मिलाउन धेरै गाह्रो हुँदो रहेछ। सूचना पहिल्यै आएपछि चाहिँ हामी पढ्दै त्यही घरमा पनि पुग्थ्यौँ होइन। अनि विभिन्न सङ्घ संस्थाबाट हामीले पनि त्यो जस्तो त्यो घरमा चाहिँ विचलन आउने, घरमा सम्बन्ध नराम्रो हुनेलाई हामीले चाहिँ सम्मान गर्ने, उहाँहरूलाई ल्याउने, श्रीमान श्रीमती नै जस्तो हामीले चाहिँ अलिकति बढी के गर्यौँ भने महिलालाई मात्रै चाहिँ बढी ट्रेनिङ दिने, महिलालाई मात्रै त्यस्तो दिएपछि के हुँदो रहेछ भने जस्तो हाम्रो चाहिँ यो भनौँ पुरानो प्रथाले गर्दाखेरि तपाईँको पहिला महिला चाहिँ बाहिर निस्किनु हुँदैन भन्ने किसिमको कुरा थियो, अहिले महिलाहरू बाहिर बढी हिँड्ने। अनि त्यो तपाईँको श्रीमानले चाहिँ घरमा अब कहाँ गएर आइस के भयो भन्ने त्यस्ता कुराहरूको खोजी नीति गर्ने, त्यस्तो हुँदा गर्दाखेरि पनि हामीले त्यो कुरा थाहा पाएपछि हामी उहाँको घरमा गएर श्रीमान श्रीमतीलाई सँगै राखेर पनि सम्झाउने बुझाउने गर्दाखेरि त्यस्ता मान्छेहरू चाहिँ सम्बन्ध विच्छेद भएको छैन। एक्कासी काहीँ काहीँ त्यो घटना चाहिँ तपाईँको श्रीमान काठमाडौँ बस्ने अथवा श्रीमती काठमाडौँ जाने, श्रीमतीहरू विदेश जाने, श्रीमती विदेश गएर 4 वर्ष 5 वर्ष हराएर अनि बल्ल घरमा आउनुहुन्छ। अनि त्यसपछि अब श्रीमानले के कुरो बोल्छ अनि त्यो एक्कासी चाहिँ तपाईँको सम्बन्ध विच्छेद कागज लिएर आएपछि मात्रै थाहा हुन्थ्यो। र जो पहिले थाहा भएको मान्छेहरूलाई चाहिँ त्यस्ता परिवारहरूलाई चाहिँ सम्बन्ध विच्छेदबाट चाहिँ जोगाइएको छ। हजुर।
हस्, धेरै धन्यवाद यो सबै जानकारीको लागि। अब म शैक्षिक अवस्थाको बारेमा हजुरलाई दुई चारवटा जिज्ञासा सोध्न चाहन्छु। अब हजुरको वडामा चाहिँ स्कुलको अवस्था के छ, कतिवटा चाहिँ स्कुलहरू छन्, कस्ता कस्ता स्कुलहरू छन्, बालबच्चाहरूको चाहिँ अहिले एसईमा कस्तो रिजल्ट आयो, अनि यो कुराहरू जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
शैक्षिक अवस्था हेऱ्यौँ भने विद्यालय कहाँ 5वटा छ हाम्रो 3 नम्बर वडामा। एउटा महेन्द्रदेव माध्यमिक विद्यालय कक्षा 10सम्म सञ्चालन हुन्थ्यो पहिला, र अहिले हामीले 76 सालदेखि 12 कक्षा सञ्चालन गरेका छौँ। 12 कक्षा सञ्चालन गरिसकेपछि जब त्यहाँ म चाहिँ अलिकति त्यो 78 सालतिर नै हो, 78 सालबाट फेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि अब त्यहाँ बनाइदिनु भयो यहाँको अब समुदायले। र म आफू त्यहाँ विद्यालय व्यवस्थापन नहुँदाखेरि पनि त्यो स्कुललाई हिजो हामीले चाहिँ हिजोको अवस्था र आजको अवस्था धेरै फरक छ। हिजो 10 कक्षासम्म पढाइ थियो भने आज 12 कक्षासम्म छ। र एसईको अब हेर्नुपर्दा चाहिँ पहिलाको हिसाबमा राम्रो चाहिँ भएको छ, तैपनि सन्तुष्टि चाहिँ भएको छैन। किन भन्दा पहिला अब एकजना दुईजना पास हुन्थ्यो, जब हामीले त्यहाँ मैले चाहिँ अलिकति बढी निगरानी राखिसकेपछि अब अहिले गत वर्ष कति 10जना पास हुनुभएको थियो, हाम्रो 25-26 जनाले 27 जनाले दिनुभएकोमा, र अहिले 19 जनाले दिनुभएको 9 जना पास हुनुभएको छ। र पहिला तुलनामा हेर्दाखेरि चाहिँ हिजो 4 विषय 5 विषय लाग्थ्यो भने अहिले चाहिँ अब 1 विषय 2 विषय लाग्ने अलिकति अब सुधार चाहिँ भएको छ। र तैपनि अब सन्तुष्टि चाहिँ म आफू नै छैन, अब अरू त के हुने कुरा रह्यो। र हामीले स्कुललाई महेन्द्रदेव माविलाई आवासीय पनि बनाएका छौँ। अहिले आवासीय हिसाबमा अहिले 60-65 जना चाहिँ विद्यार्थीहरू बसोबास गर्नुहुन्छ त्यहीँ आवासीय मोडलमा। र हामीले आवासीय मोडलमा चाहिँ गर्दाखेरि गाउँपालिकाले केन्द्रबाट गरेर चाहिँ अब 75% सरकारले बेहोर्ने, 25% चाहिँ अभिभावकले बेहोर्ने भनेर त्यहाँ त्यसरी चाहिँ विद्यालय पनि त्यसरी रहेको छ। अहिले आवासीय छ, अब पहिलाभन्दा धेरै सुधार भएको छ, तैपनि सुधार गर्ने क्रममा अब 100% भएको छैन र हामी 50%बाट उकालो लागेका छौँ र पहिलाभन्दा धेरै राम्रो भएको छ। र कंकाली आविमा पनि पहिला 5 कक्षा सञ्चालन थियो, अहिले 8 कक्षा सञ्चालन गरेका छौँ। र अन्य विद्यालय बतासे आविमा 3 कक्षा सञ्चालन छ र पुरासिंह बागेश्वरी आविमा 3 कक्षा सञ्चालन छ।
र नवज्योति आविमा नि 3 कक्षा सञ्चालन छ। र जहाँ यो महेन्द्रदेव मावि अब कङ्काली आविमा पनि त्यहाँ साथीहरूले अब त्यहाँको समुदायले अब यहाँ निःशुल्क गर्नुपर्छ, हामीले पैसा तिर्न सक्दैनौँ भन्ने कुरा गर्नुभयो। म आफैले वडाबाट चाहिँ महिनामा के अरे वर्षमा चाहिँ 1 लाख रुपियाँ अब 1 लाखको हाराहारीमा पैसा राखिदिएर त्यसो चाहिँ अब जिम्मेवारी म लिन्छु, अब जनतासित पैसा नलिने, अभिभावकसित पैसा नलिने भन्ने हिसाबले त्यहाँ पनि हामीले निःशुल्क गरेका छौँ। सरकारले निःशुल्क भने पनि सरकारबाट पैसा आएको छैन निःशुल्क भनेर, तैपनि हामीले वडाबाट चाहिँ त्यहाँ निःशुल्क गरेका छौँ। र महेन्द्रदेव माविमा पनि कक्षा 10 सम्म चाहिँ 80 सालबाट 2080 साल वैशाखबाट कुनै परीक्षा फी शुद्ध नलिने गरेर चाहिँ शिक्षामा निःशुल्क यो पहिलो प्राथमिकता भनेको अरू बाटाघाटा भन्दा पनि यो शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण हो, पहिलो आँखा भनेको शिक्षा हो भन्ने हिसाबले मैले त्यहाँ स्कुलमा आउने खर्च वडाबाट बेहोर्ने गरेर निःशुल्क शिक्षा चाहिँ 10 कक्षासम्म निःशुल्क शिक्षा प्रदान गरी र विद्यालय अहिले पहिलाको भन्दा भवन पढाइको गुणस्तर थोरै प्रगति हुँदै अगाडि बढिरहेको अवस्था छ। हजुर,
अब मैले हजुरलाई अर्को विषय प्रश्न जोड्न चाहेँ। हजुरको वडामा कतिवटा चाहिँ सहकारी वन छन्, वनको अवस्था कस्तो छ, वनबाट चाहिँ हाम्रा चाहिँ जनताले चाहिँ सेवा सुविधा लिन पाएका छ कि छैनन्, वन सबै मासिएको अवस्था हो कि वनबाट सेवा सुविधा लिएर उपभोग नै गरिरहेको अवस्था हो, यसको बारेमा जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
धन्यवाद। वन अब हाम्रो यहाँ 10-11वटा चाहिँ सामुदायिक वनहरू छन्, दर्ता भएर तपाईँ वनसित सम्बन्ध रहेर अहिले दुईवटा चाहिँ दुईवटा सामुदायिक वन चाहिँ यो राक्सिङ सामुदायिक वन र खसराङ सामुदायिक वन अलि निष्क्रिय रहेको अवस्था छ। यसलाई पनि हामीले चाहिँ सक्रिय बनाउन लागि मैले वनसित पनि सम्बन्ध राखेर यसलाई पनि अलिकति अब कुराकानी गरिरहेको छु। अरू वनमा हाम्रो यसमा गजुरी गाउँबाट मेरो वडामा 3 नम्बर वडामा बढी अलिकति सक्रिय भए चाहिँ क्याम्ने सामुदायिक वन छ र वनबाट हामीले अब घाँस दाउरा उपभोग गरिरहेका छौँ र पहिलाको भन्दा वन फनाने काम एकदमै रोकिएको छ। यो समयले पनि गर्दा होला र पहिलाभन्दा वन जङ्गल हरियाली राम्रो छ। यो दुईवटा चाहिँ अब खसराङ वन सामुदायिक वन र राक्सिङ सामुदायिक वन चाहिँ अलिक निष्क्रिय रहेको अवस्था छ। त्यहाँका चाहिँ अब अलि मानिसहरू चाहिँ अब अलि त्यहाँ अब समुदायमा अथवा समितिमा कोही पनि नबस्ने, अब यसले खासै केही उपलब्धि छैन भन्ने हिसाबले अलिकति निष्क्रिय हुनुभएको छ। हामीले पनि अलिक बुझाउन सकेनौँ होला, त्यसलाई पनि अलिकति चाहिँ अब आफूले पनि समन्वय गरेर त्यसलाई पनि जिम्मेवारीपन बढाउने अब कोसिस गरिरहेको छु।
अनि हजुरको गाउँ वडामा चाहिँ खानेपानीको अवस्था कस्तो छ र स्वास्थ्य सरसफाइ र फोहोर व्यवस्थापनको बारेमा जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
मका खानेपानी अब अहिलेसम्म अब हाम्रो खानेपानी एकदम अब राम्रो छ र अब यहाँ अब 2-4% बाँकी भए मात्रै हो, नत्र एक घर एक धारा लगभग सम्पन्न भएको अवस्था छ। सबैले आफ्नो घरमा स्वच्छ पिउने पानी, यसलाई पानी पनि हामीले जाँच गरेका छौँ, स्वच्छ एकदम पिउने योग्य पानी पिइरहनु भएको छ। वडामा 2-4% कतै छिटफुट भएको यो भूगोलका कारणले कतै छिटफुट बाँकी रहे अब नदेखिएको भए मात्रै हो, नत्र एक घर एक धारा सम्पन्न भइसकेको अवस्था छ।
धेरै धन्यवाद। अब तपाईँलाई काठमाडौँ पोखरा अर्थात् बुटवल भैरहवाबाट कुनै पनि दुईजना परिवार चाहिँ तपाईँको वडामा चाहिँ घुम्नको लागि जान पर्यो भने पर्यटन स्थल कुन छ, कस्तो किसिमको व्यवस्था छ? तपाईँको वडामा त तमाङ र चेपाङ बस्ती छ क्यारे, त्यहाँ चाहिँ होमस्टेको व्यवस्था छ कि छैन? पर्यटनको लागि चाहिँ अब एक हप्ता जति अर्थात् 2-4 दिन बस्न पर्यो कति खर्च लाग्छ, यस्तो के व्यवस्था गर्नुभएको चाहिँ छैन, यसको बारेमा जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
पर्यटनको हिसाबले हामीले त्यो यो गजुरी गाउँपालिकाकै एकदम उच्च ठाउँ पनि र वाप्चुली पर्यटन विस्तार भनेर त्यहाँ हामीले धेरै संरचनाहरू तयार गरिसकेका छौँ। त्यहाँ अब एउटा वाप्चुली महादेव मन्दिर भनेर त्यहाँ अब एउटा भवन पनि बनाएका छौँ, त्यसलाई अलिक तारबार पनि व्यवस्थापन अलिकति गरिसकेका छौँ। अब यो सबै कुरा के हुँदो रहेछ भने बजेटको अपुगको कारणले मन हुँदाहुँदै पनि अब मन फुकाएर काम गर्न नपाउने र प्रदेशबाट पनि अलिकति अब त्यस्तै हुने र गाउँपालिकामा पनि बाहिर भोल्युममा चाहिँ धेरै पैसा देखिने, तर त्यहाँ चाहिँ अब विभिन्न खर्च कटाएपछि विकास बजेट एकदम कम हुँदो रहेछ। र त्यस कारण यो वाप्चुली पर्यटन क्षेत्र बनाउनुपर्छ भनेर हामीले धेरै अब त्यसलाई चाहिँ त्यो डकुमेन्टहरू चाहिँ डिपिआर पनि भइसकेको थियो र हामी त्यो डकुमेन्ट प्रदेशमा पनि अब वर्षैपछि लगेर नै बुझाएको र पालिकामा पनि हामीले समन्वय गरेर चाहिँ यसलाई यसो बनाउनुपर्छ, पर्यटन क्षेत्र छ, पालिकाको एउटा सुन्दर त्यो भविष्य बोकेको ठाउँ हो भनेर चाहिँ कुरा गरिराखेका छौँ। र कुरा गर्दा गर्दै पनि अब त्यो पर्यटन क्षेत्रलाई चाहिँ एकदमै अलिक थोरै कन्जुसै जस्तो अब विकास बजेट पर्यटन क्षेत्रलाई चाहिँ लगानी कम रहेको र त्यहाँ माथि यहाँ पर्यटन आउनु हुँदाखेरि 5-6 दिन बस्नलाई अब यो थाम भन्ज्याङ यो त्यो चाहिँ अब जीवनजीको वडा पर्छ, त्यहाँ 5-6 दिन बस्नको लागि कुनै समस्या हुँदैन। त्यहाँ अब सामान्य खर्च गरेर बस्नको लागि दिनमा चाहिँ अब 1000 1500 जति, 1500 भनौँ न सामान्य अब दाल भात खाने, त्यहाँ अब रुम लिएर सुत्ने भयो भने 1500 2000 दिनमा चाहिँ त्यति खर्च गऱ्यो भने अरू अब रिल्याक्स अब आरामदायी अरू चाहिँ अब कुनै फाल्तु खर्च नगरिकन बस्ने हो भने दाल भात र त्यहाँ अब कोठा खर्च रुम चार्ज भनेर लिँदाखेरि चाहिँ त्यस्तै 1500 2000को हाराहारीमा एकजनालाई चाहिँ एक दिनलाई पुग्छ त्यहाँ बसी खानलाई।
अनि हजुरको वडाबाट त हिमालहरू पनि देखिन्छ होइन र अध्यक्षज्यू?
देखिन्छ, देखिन्छ, यहाँ मेरो घरबाट पनि देखिन्छ। तर त्यो वाप्चुलीमा गएपछि चाहिँ त्यो वाप्चुलीबाट 8वटा जिल्ला देखिन्छ। त्यो वाप्चुलीबाट त्यहाँ क्लियर भएको अवस्था रह्यो भने 8वटा जिल्ला देखिन्छ त्यहाँबाट।
हजुर। ए ल ठिक छ। अब त्यसो भए तपाईँलाई अर्को प्रश्न मैले राख्न चाहेँ। हजुरको चाहिँ अब गाउँ वडामा चाहिँ अब महिलाहरू र बच्चाहरूलाई जुन चाहिँ हामीले उहाँहरूको चाहिँ सरकारबाट दिने तलबहरू हुन्छ, अनि वृद्ध अवस्थाका मानिसहरूलाई दिने चाहिँ पैसाहरू हुन्छ महिना पछि दिने, त्यसको चाहिँ हजुरले कसरी व्यवस्थापन गर्नुभएको छ? किनभने हजुर त पहाडी वडा पर्यो, भौगोलिक अवस्था पनि दुर्गम छ, के गर्नुभएको छ, कस्तो अवस्था छ? उहाँहरू बैङ्कमा गएर पैसा जिम्मा लिनुहुन्छ कि हजुरले घर घर पुर्याइदिनुहुन्छ? कसरी सेवा गरिरहनु भएको छ बताइदिन अनुरोध गरेँ।
यो जुन अब वृद्ध भत्ता पहिला चाहिँ मैले अब प्रत्येक घर घरमा लगेर पैसा दिने व्यवस्था गरेको थिएँ। जुन यो पछि अब यो हामीले बेमान नगरे पनि अब कसैले बेमान गरिदिएपछि सरकारले पनि के गरिदियो भने अब यो होम डेलिभरी नगर्ने, बैङ्कमा जानुपर्छ। त्यो चाहिँ अब समुदायकै मान्छेले जस्तो आमा बुवाको भत्ता लिन चाहिँ छोरा जानुभयो अथवा छोरी जानुभयो, बुहारी जानुभयो भने उहाँहरूले चाहिँ लगभग 50% पैसा मासेर ल्याइदिने अथवा पैसै नल्याइदिने, पैसा अहिले आएन भनिदिने। त्यो हिसाबले गर्दा अनि वृद्ध आमा बुवा चाहिँ अब अलिक गुनासो आएको कारणले पनि अहिले चाहिँ बैङ्कमा नै छ। तर बैङ्कमा रहँदाखेरि पनि हामीले एकदम अशक्त भएका व्यक्तिहरूले अब बैङ्कमा जान नसक्ने आमा बुवाहरूलाई उहाँहरूको छोरा बुहारी को हुन्छ उहाँहरूलाई चाहिँ अनि वडाबाट चाहिँ अब सिफारिस गरिदिने, फलानाका छोरा अथवा फलानाका बुहारीलाई चाहिँ बैङ्कबाट चाहिँ भत्ता प्रदान गरिदिनु हुन भनेर। त्यसपछि उहाँहरूले ल्याउनु भएपछि केही दिनपछि हामी आफू पनि यसो अब के छ तपाईँको छोराले बुहारीले भत्ता ल्याइदिनु भयो कि भएन, अस्ति मैले सिफारिस गरी पठाएको थिएँ भनेर बुझ्दाखेरि उहाँहरूले अनि पछि ल्याइदियो भनेर त्यसरी अब उहाँले सम्बोधन गरेको कुरा हो। र पहिलाको हिसाबमा अहिले राम्रै छ, त्यस्तो समस्या छैन, गुनासो कमै छ।
अब अलिकति राजनीतिक विषयमा हजुरलाई म प्रश्नहरू जिज्ञासाहरू उठाउन चाहेँ। अब हजुर त अब दुईचोटि चाहिँ वडा अध्यक्ष नै भइसक्नुभयो, अब आउने चुनावमा चाहिँ हजुर अध्यक्षको दावेदार हो कि होइन? आफ्नो राजनीतिक यात्रालाई कहाँ कसरी चाहिँ अगाडि बढाउने हजुरको सोच छ, भावी रणनीति छ, त्यो बारेमा बताइदिन हार्दिक अनुरोध गरेँ।
अब आउँदो चुनावमा म आफू वडा अध्यक्ष हुने मेरो इच्छा पनि छैन। मैले अरू साथीहरूलाई पनि समय दिनुपर्छ, अरू साथीहरूलाई पनि सहयोग गर्नुपर्छ, अरू नयाँ साथीहरू बन्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै चाहना हो। र मैले यो गत चाहिँ 79मा पनि मेरो त्यति धेरै चाहना थिएन, साथीहरूलाई उठ्नुहोस् भन्दा होइन दाइ नै उठिनुपर्छ एकपटक, अर्को पटक चाहिँ अनि हामीहरू विचार गर्ला दाइ भन्नुभयो साथीहरू, त्यही हिसाबले म 79मा उठेँ। र अब आउने 84मा मैले अरू साथीहरूलाई नै दिने हो र अरू साथीहरूलाई सहयोग गर्ने हो र अरू साथीहरूलाई सहयोग मात्रै होइन कि त गाउँलाई सहयोग गर्ने हो। र त्यसले गर्दाखेरि म आफू आफ्नो हिसाबले अब पार्टीले यदि अब राम्रो ठानेर म आफू पनि अब त्यसमा क्षमता योग्यता पुग्यो भने अब आउने उसमा चाहिँ गाउँपालिका अध्यक्षमा सब साथीहरूबाट पार्टीबाट सर्वसम्मत भयो भने पार्टीबाट चाहिँ अब पालिकातिर चाहिँ लम्कने हो। यदि त्यो भएन भने पनि म आफू पार्टीमा जुन आफ्नो जिम्मेवार, आफ्नो पदीय जिम्मेवार र अहिलेसम्म चाहिँ मैले पार्टीबाट पाएको लाभहरू, मैले पार्टीमा गरेको योगदान त्यसलाई मैले कदापि बिर्सिने पनि छैन र र म आफूले भ्याएसम्म सकेसम्म सदैव पार्टीलाई सहयोग पनि गरिरहनेछु।
हस्, धन्यवाद। अब तपाईँलाई अर्को एउटा प्रश्न छ। अब जुन चाहिँ राजनीतिक रूपमा हेर्दाखेरि हजुर अब प्रदेशको बारेमा नि धेरै जानकार हुनुहुन्छ। अब हाम्रै प्रदेशका मुख्यमन्त्री हाम्रो आफ्नै हुनुहुन्छ, काङ्ग्रेसकै हुनुहुन्छ। त्यहाँबाट तपाईँले आफ्नो वडा अथवा गाउँपालिकामा आउने बजेटहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, न तपाईँलाई प्रदेश सरकारले पक्षपात गरेको छ कि छैन, कसरी चाहिँ प्रदेश सरकारले हजुरहरूलाई सहयोग गरेको छ, अनि समन्वय कस्तो भइरहेको छ, अब गजुरी गाउँपालिकाले कानुनहरू कति बनाए, त्यस्ता कानुनहरू चाहिँ तपाईँको प्रदेशसँग बाजिएको छ कि छैन, ती कानुनहरूको आवश्यकता पर्थ्यो पर्दैन थियो, यी आदि कुराहरूको बारेमा पनि जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
कानुनको विषयमा भन्नुपर्दा अब प्रदेश र अब पालिकाको कानुनहरू एक दुईवटा जस्तो यो करको विषयमा बाजेको जस्तो देखिन्छ। जस्तो तपाईँको बाहिरबाट हेर्दाखेरि जस्तो ढुङ्गा गिटी बालुवाको कर उठाउने विषयमा हेर्ने हो भने अब प्रदेशले या जिल्लाले चाहिँ यो उत्खनन गर्न पाइँदैन भन्ने किसिमको एउटा कुरा गर्छ। अर्को कुरो एकातिरबाट चाहिँ पालिकाले त्यसलाई चाहिँ अब विधिगत रूपमा त्यसलाई आइ गरेर याइ गरेर झिक्न पाइन्छ भनेर चाहिँ फेरि अब त्यो कानुन बनेको छ। अनि त्यो कानुन बन्दै गर्दाखेरि भूगोलमा गएर हेर्दाखेरि त्यहाँको समस्या अर्कै देखिन्छ। अनि फेरि प्रदेशले चाहिँ 40% पैसा उसले लैजान्छ प्रदेशले, तर समस्या पर्दाखेरि चाहिँ समन्वय प्रदेशले गर्दैन, त्यो उठाउनु हुँदैन, प्राकृतिक स्रोत साधन चाहिँ उत्खनन गर्न मिल्दैन भन्छ।
ए
तर उठेको खण्ड फेरि 40% उसले लैजान्छ, प्रदेशले लैजान्छ।
हजुर
त्यो उसमा चाहिँ बाजेको देखिन्छ।
हजुर।
त्यसलाई चाहिँ अब प्रदेशले पनि समन्वय गरिदिएर अलिकति पालिकालाई सहज बनाइदिनु पर्ने, आम्दानी भयो भने चाहिँ प्रदेशलाई दिनुपर्ने, अब आम्दानी नहुँदा चाहिँ फेरि चुप लाग्दिने भन्ने त्यो किसिमको छ। अरू कानुनहरू चाहिँ अब त्यस्तो विधि बाजेको देखिँदैन। र हामीले कानुन पालिकामा कानुन बनाउँदाखेरि पनि प्रदेशको कानुन हेरेर नबाजिने हिसाबले कानुन बनाएका हुन्छ।
अनि त्यो प्रदेशले चाहिँ त्यसरी चाहिँ के अरे ढुङ्गा गिटी बालुवाको राजस्व मात्रै लाने हो कि अरू पनि लान्छ? त्यो खासमा यो करको बारेमा बताइदिनु न। गाउँपालिकामा कुन कुन बजेट गाउँपालिकामा बस्छ, कुन कुन बजेट चाहिँ गाउँपालिकाबाट चाहिँ प्रदेशमा जान्छ, त्यो बजेटको स्तरहरू कुन कुन हुन्, के के अवस्थाका बजेटहरूको वितरण त्यसरी भएको छ, जानकारी गराइदिन अनुरोध गरेँ। अनि सङ्घलाई जान्छै जाँदैन?
सङ्घलाई जाँदैन, अरू त केही जाँदैन। जस्तो करहरू अरू सबै अब सङ्घमा गए पनि त्यो चाहिँ अब पछि वर्षभरिमा जति जम्मा हुन्छ त्यो फेरि कर फिर्तै भएर आउने हो, विकास बजेटमै खर्च हुने हो। अब त्यो ढुङ्गा गिटी बालुवाको चाहिँ 40% उसलाई दिने, प्रदेशलाई, फेरि प्रदेशले बजेट त पठाउँछ, तर पनि त्यही हामीले पठाएको पैसा आउने हो, प्रदेशबाट एक्स्ट्रा अरू पैसा आउँदैन भन्ने जस्तो त्यसमा प्लस गरेर पठाउँछ प्रदेशले। अरू करहरू चाहिँ प्रदेशमा जाँदैन, त्यो ढुङ्गा गिटी बालुवाको मात्रै हो।
गजुरी गाउँपालिकाले आफ्नो स्रोत साधनको सदुपयोग गरेर उठाएको पैसा 100 रुपियाँमा 40 रुपियाँ प्रदेशलाई दिने, 60 रुपियाँ आफैले राख्न पाउने अवस्था हो।
हजुर, 60 रुपियाँ चाहिँ आफूले विकास बजेटमा खर्च गर्न पाउने,
अनि त्यो चाहिँ कर्मचारीमा खर्च गर्न पाउँछ पाउँदैन त्यो बजेट?
कर्मचारी नै खर्च गर्न पायो, कर्मचारी विकास बजेट गर्न पायो।
ए हस्।
अनि जुन अब अहिले हजुरले अघि सोध्नु भएको अहिले जुन विकास बजेटमा अब हामीले समग्र आफ्नो वडा मात्रै नभएर समग्र गजुरी गाउँपालिकालाई नै राम्रो बजेट आउँछ भन्ने हिसाबले हामी अस्ति अब आदरणीय मुख्यमन्त्री इन्द्रबहादुर बानिया भाटाई गएर उहाँलाई पुगेर योजनाहरू अब पालिकाबाट चाहिँ अब सिलेक्ट गरेर चाहिँ जिल्ला अहिले चाहिँ जस्तो योजना बैङ्क भनेर चाहिँ जस्तो हामीले अब पहिला पहिला चाहिँ हामीले गएर मौखिक गएर चाहिँ भन्ने गर्थ्यौँ, तर अहिले चाहिँ नयाँ सिस्टमले गर्दाखेरि योजना बैङ्क अब जिल्लासम्म जुन जुन शाखाबाट जानुपर्ने हो, जुन जुन विषयगत शाखाहरू हुन्छन् अब त्यस शाखाबाट योजना छनौट भएर जान्छ।
अनि हजुर भन्नु। हजुर।
र हामीले अस्ति गएर कुरा गऱ्यौँ मुख्यमन्त्रीजीसँग। उहाँलाई मैले के भनेँ भने गजुरी गाउँपालिका हेर्दाखेरि बाहिरबाट हेर्दा एकदम ठुलो भाग्यमानी हो। म आफूले आफूलाई पनि भाग्यमानी ठान्छु, किनभने हाम्रा आदरणीय गुरु राजेन्द्र प्रसाद पाण्डे अब मलाई त पढाउनु भएको उहाँले मेरो आदरणीय गुरु पनि हुनुहुन्थ्यो, उहाँ अब मुख्यमन्त्री पनि हुनुभयो, फेरि त्यसपछि शालिग्राम जमकटेल पनि हुनुभयो। अब उहाँलाई पनि हामीले दुवैलाई हामीले भोट दिएका हौँ। पार्टीको एउटा नीति निर्देशन ठानेर उहाँ पार्टीले चाहिँ नीति निर्देशनलाई हामीले मानेर हिजो राजेन्द्र पाण्डेलाई पनि भोट हाल्यौँ, शालिग्राम जमकटेलाई पनि भोट हाल्यौँ।
तर विकासमा हेर्ने हो भने र हाम्रो यो जुन हेर्दाखेरि सोलो टोलो हेर्ने हो भने 40बाट हेर्दै जाने हो भने हाम्रो 3 नम्बर काङ्ग्रेसले जितेको, माथि गएर 4 नम्बर काङ्ग्रेसले जितेको, बेनिया रोराङ चाहिँ नि 1 नम्बर काङ्ग्रेसले जितेको, अनि 2 नम्बर काङ्ग्रेसले जितेको। तैपनि यो बाटोलाई चाहिँ अहिलेसम्म उहाँहरूको कार्यकालमा बजेटै राखिदिनु भएन र जति राखियो र काङ्ग्रेसै मुख्यमन्त्री हुँदाखेरि राखियो। अब अहिले पनि उहाँलाई मैले मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई मैले अस्ति पनि भेटेर आएको छु। आज भर्खर 25 गते म हेटौँडाबाट फर्किया हो। उहाँलाई सबै कुरा यी कुराहरू पनि दर्शाएर तपाईँ एउटा पार्टीको पनि सभापति र सरकारको पनि मुख्यमन्त्री, यो बेलामा पनि अब तपाईँहरूले अब बजेट पारिदिनु भएन भने हामी नेपाली काङ्ग्रेसको हिजो हामी सरकारमा नहुँदा फेरि हाम्रो सरकार छैन भन्थ्यौँ, आज सरकारमा छौँ फेरि गुट होइन गुट छैन भन्ने हिसाबले होइन।
हजुर,
तपाईँले जसरी भए पनि गजुरी गाउँपालिकामा अरू सानातिना बजेटहरू त्यो अटोमेटिक आउने कुराहरू के छन्, अब त्यो प्रक्रिया आउने कुराहरू होलान्, तर मुख्य बाटो गजुरी गाउँपालिकाको चाहिँ अहिले अब हेर्दाखेरि किरान्चोको पनि किरान्चोको माथिल्लो भागसम्म पिच हुँदै गएको र मलेखुबाट पनि माथिल्लो भाग उता पिच हुँदै गएको, उहाँहरू मुख्यमन्त्री हुँदाखेरि अब अलि धेरै बजेट राख्नु भएर आदमघाटबाट यो चाहिँ प्रदेश सडक भनेर चाहिँ थामन्जा निसिन बाटो पनि पिच हुँदै गएको र सबैभन्दा समस्या र अलिकति हामी यहाँको जनता पनि गरिब र हामी सबैलाई गरिबको महसुस भएको हिसाबले यो बाटोलाई चाहिँ सबैले गरिबै बनाएर राख्ने हो कि यसलाई चाहिँ अब एउटा मान्छेलाई कुपोषण गरे जस्तो विकासलाई पनि कुपोषण गर्ने हो कि भन्ने हिसाबले मैले उहाँलाई कुरा गरेको छु। उहाँले अब पैसा कति पर्छ थाहा छैन, रकम अब मैले पनि मिलाउनु पर्ने हुन्छ, अब त्यो योजना चाहिँ छुट्दैन भन्ने आश्वासन दिनुभएको छ। अब छिटै यो 2-4 दिनभित्रमा त्यसको रिजल्ट त देख्न पाइहाल्छ, त्यसपछि थाहा हुन्छ अब कसरी चाहिँ अब मुख्यमन्त्रीले सम्बोधन गरिदिनुहुन्छ। उहाँलाई हामीले राम्रोसँग कुरा गरेर चाहिँ आफ्नो दुःख पोखेर आएका छौँ।
हस्, धेरै धन्यवाद। अब अलिकति राजनीतिक कुरा। हजुर हजुर,
दिपकजी, म एकछिन निस्कनु पर्ने हो, म उहाँलाई केही कुरा राख्न चाहेँ है त।
भन्नुहोस्। ल राख्नु राख्नु, ल राखिहाल्नु, ल आफ्नो परिचयसहित राख्नु ल।
ऋषिजी जय नेपाल। म चेतन पौडेल, म नेपाली कङ्ग्रेसको महासमिति सदस्य, नवलपुर।
ए हजुर हजुर, धन्यवाद, जय नेपाल।
हजुरलाई मैले एउटा कुरा सोध्न चाहेँ होइन, यहाँ छुटेका कुराहरू म एउटा दुईटा दुई चारवटा छन् मसँग।
हजुर
तपाईँको त्यो पालिकामा देशमा सबैभन्दा एकदमै बुलन्द तालले उठेको आवाज सहकारीको विषयमा छ।
हजुर,
त्यो तपाईँको पालिका वडामा सहकारीको विषयमा के कस्ता कुराहरू भइरहेका छन् अनि सहकारी ठग्ने व्यक्तिहरूमा हाम्रा मान्छेहरू कङ्ग्रेसका, विशेष गरेर कङ्ग्रेसका मान्छेहरू पर्नु भएको छ कि भएको छैन, के छ त्यहाँको विषयमा केही जानकारी गराउनु त।
सहकारी विषयमा अब हाम्रो साथीहरू चाहिँ अहिले त्यस्तो चाहिँ मैले देखाएको छैन, भेटेको छैन होइन। अब बाहिर रूपमा चाहिँ देखिया छ अब त्यो सहकारी अब यसरी बिग्रियो भन्ने हिसाबले अब खासै हाम्रा साथीहरू चाहिँ त्यस्तो सहकारीहरूमा अहिलेसम्म देखेको अवस्था चाहिँ छैन। हजुर
अनि तपाईँहरूले वडामा अथवा पालिकामा जुन खालको तालिमहरू दिनुभएको छ नि,
हजुर
त्यो तालिम दिइसकेपछि, तालिम दिँदा त लगानी हुन्छ,
हजुर हो।
त्यो विशेष गरेर त्यो तालिममा सदुपयोग भएको अवस्था छ कि छैन? तपाईँहरूले दिएका तालिम लिएका व्यक्तिहरू त्यही तालिममा काम गर्न एकदमै एक्टिभ तालले लाग्नु भएको छ कि त्यो तालिम मात्रै लिनुभयो र राज्यको पैसा मात्रै खर्च गराउनेतिर लाग्नु भएको छ कि सदुपयोग पनि भएको छ कि छैन?
त्यो तालिमको विषयमा चाहिँ हजुरको अब हजुरले जस्तै हामीले पनि त्यसलाई धेरै कुराहरूले हेरेको हो। तालिमको विषयमा धेरै 50% चाहिँ सफल भएको देखिन्छ। यो तालिम खुलेपछि अब त्यो हामीले पनि एउटा क्राइटेरिया बनाउन चाहिँ अलि नजानेको हो कि जस्तो मैले चाहिँ महसुस गरेको छु। एउटा तालिममा जो व्यक्ति आयो त्यसलाई चाहिँ फेरि अब त्यो तालिम लिने मान्छेहरू चाहिँ तालिममा मात्रै लिइरहने र सिप सिक्ने, अब त्यहाँबाट चाहिँ यसो अब गएपछि अब त्यो दिन चाहिँ अब तालिम भत्ता भनौँ या त्यहाँ खाना खाजाको व्यवस्थापन गर्नै पर्ने हुन्छ र त्यसले गर्दाखेरि त्यसले त्यति चाहिँ लाभदायक गरेको छैन पहिलाको हिसाबमा।
हजुर।
अब त्यो तालिमले चाहिँ राम्रो त्यति गरेन है भन्ने हिसाबले चाहिँ अब जो काम गर्ने हो त्यो काम गर्ने मान्छेलाई त्यसलाई चाहिँ भोल्युम चाहिँ अब सङ्ख्या थोरै बनाएर अब त्यसलाई चाहिँ अब लगानी गर्न सक्ने सहित गराएर त्यसरी तालिम, जस्तो एउटा टपरी दुना तालिम, धुपको तालिम होइन, साबुन बनाउने, त्यसरी दुई तिनवटा तालिमहरू चाहिँ अलिकति अगाडि बढेको छ। जस्तो सिलाइ बुनाइ तालिमहरू भए र त्यो तालिम गर्दै गर्दाखेरि चाहिँ जति तालिम दियो त्यसले त्यति उत्पादन गर्न सकेको छैन, तर 50% जति चाहिँ सफल भएको देखिन्छ।
तर त्यहाँ के छ भने पालिकाहरूले दिने तालिमहरूमा अब एकैजना मान्छेले 5वटा, 6वटा, 7वटा, 8वटा लिएको पनि देखियो। नेपालको सबैतिर हेर्दाखेरि त्यस्तो खालको देखियो, एउटा व्यक्तिले 4-5वटा 10वटासम्म पनि लिएको देखिया छ।
हो,
त्यो त उपलब्धि त हुन सकेन नि त, त्यो त खर्च मात्रै भयो नि त।
खर्च मात्रै भयो। त्यही त, त्यो चाहिँ अब हामी आफैले, म आफूले चाहिँ नजानेकै महसुस, अब त्यसलाई चाहिँ हामीले एउटा तालिममा एटेन्ड भएपछि त्यसलाई चाहिँ त्यही तालिममा चाहिँ एक्टिभ बनाउनु पर्ने हो। र हामीले जोसुकै त्यो सङ्ख्या पुर्याउन लागि एउटा तालिम दिएपछि अर्को पनि तालिम दिने, अर्को पनि तालिम दिने, अनि त्यसले कुनै पनि काम नगर्ने, उसलाई तालिमको मात्रै ध्यान हुने र त्यो धेरै भएको हिसाबले अहिले चाहिँ हामीले त्यो तालिमलाई घटाएर
भनेपछि मैले के कुरा बुझेँ भने आदरणीय अध्यक्षज्यू, तालिम लिने त जागिर खा जस्तो पो हुने भयो त। महिनै पछि तालिम आएको आइ गएको गई, भत्ता पनि आएको आइ, कहिले फुर्सदै नहुने रहेछ त त्यसो भए।
त्यस्ता व्यक्तिहरूलाई त्यस्तै त्यस्तै भइरहेछ। त्यो चाहिँ अब त्यसलाई अहिले पहिलाको भन्दा चाहिँ त्यसलाई कटौती गरेर एउटा तालिम
हस्, अब यो मैले अब यो ल ल सोधिहाल्नु छिटो, ल सोध।
अनि ऋषिजी एकैछिन है दिपकजी। ऋषिजी, अब जस्तै तपाईँहरूले विदेशबाट फर्किएका युवाहरूको लागि कस्तो खालको निर्णय गर्नुभएको छ पालिकाले?
विदेशबाट फर्कने उहाँहरूले अब उहाँ कस्तो काम गर्नुभएको छ, कस्तो सिप जान्नुभएको छ, त्यस्तो अलिकति राम्रो सिप अब यहाँ समुदायलाई अथवा यहाँका किसान दाजुभाइलाई अथवा अन्य रोजगारको हिसाबमा उहाँहरूले अब विदेशमा कस्तो काम गर्नुभएको छ, यहाँ लिडरसिप गर्ने हिसाबले त्यसरी काम गर्नुभयो भने चाहिँ उहाँको कुनै एउटा चाहिँ अब कस्तो किसिमको रोजगार खोल्ने, उहाँलाई चाहिँ अब ऋणको व्यवस्थापन अथवा त्यहाँ चाहिँ एउटा अनुदानको व्यवस्थापन त्यसरी गर्ने भन्ने चाहिँ त्यो चाहिँ एउटा नीति पनि छ हाम्रो। र त्यस्तो अब कसैले आएर गर्न चाहेमा अब त्यो चाहिँ गर्न पाउनुहुन्छ।
अब म एउटा नेपाली कङ्ग्रेसको महासमिति सदस्यको नाताले तपाईँलाई पार्टीतिरको केही कुराहरू जोड्न चाहेँ। तपाईँ
हजुर,
उहाँ पनि साथी एकछिन एकछिन, उहाँ पनि महासमिति सदस्य हुनुहुन्छ, प्रदेश
दुईचोटि तपाईँ दुई त्यही त मैले सोधेँ।
प्रदेश सदस्य,
सदस्य नै हुनुहुन्छ है। ल सोध्नु ल।
हजुर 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 चाहिँ दुईचोटि निर्वाचित हुनुभयो, जननिर्वाचित हुनुभयो।
बागमती प्रदेश सदस्य। हजुर,
तपाईँहरूले अहिलेसम्म पार्टीसँग समन्वय गरेर पार्टीलाई लेबी तिर्ने काम गर्नु भएको छ कि गर्नु भएको छैन?
गरिरहेछ, लेबी तिर्ने काम भइरहेछ।
हजुर
पार्टीलाई लेबी हामीले तिरिरहेका छौँ।
हजुर
र जुन यो पार्टीले यति बोल्न सक्ने अथवा यति एउटा चाहिँ चिनाउने काम पार्टीमै हामी लागेर पार्टीकै नीति निर्देशनअनुसार हामी चलेर चाहिँ अब हामी यतिको भएका हौँ। र मैले चाहिँ पार्टीप्रति कहिले पनि नकारात्मक असर सोच पनि छैन।
हजुर।
र हामीले पार्टीले दिएको निर्देशन अनुसार त्योभन्दा हामी पार्टी र चाहिँ एउटा हामी निर्वाचित जनप्रतिनिधि हामी राम्रै समन्वय गरेर चाहिँ हामी राम्रै काम गरेको छौँ। सबैलाई अब चित्त बुझ्दो हिसाबले त अब यो अलिकति मानवीय हिसाबले अब गर्न नसकिने रहेछ।
हस्,
हजुरलाई मेरो लास्ट क्वेसन एउटा छ है दिपकजी।
ल सोध ल, छिटो गरेर किन धेरै बेर भयो क्या।
यति धेरै हजुर, यति धेरै नेपाली कङ्ग्रेसले स्थानीय निर्वाचन जित्दै गर्दाखेरि पनि अहिले काङ्ग्रेस एकदम कमजोर अवस्थामा खुम्चन पर्ने परिस्थिति निर्माण भयो। यो तपाईँको नजरमा तपाईँ स्थानीय निर्वाचनमा दुई दुईचोटि चुनाव जित्नु भएको व्यक्तिलाई काङ्ग्रेसका स्थानीय सरकारहरू बन्दै गर्दा पनि काङ्ग्रेसलाई चाहे अनुसारको भोट प्राप्त गर्न नसकेको कारण के होला?
ए ए सर, ए सर, ए सर, केही छैन।
हजुर हजुर।
म दाइ यो विषयमा म र दाइ हामी एउटै वडा मात्रै घर खोलौँ खोल्छौँ मात्रै वारिपारि हो।
होइन, उहाँ यस्तो हो नि त, उहाँ निर्वाचित भएको नाताले मैले उहाँसँगबाट केही छ कि त्यहाँभित्र भनेर हो।
यो विषयमा यो यो विषयमा मै यो विषय सोध्नुपर्ने प्रश्नै छैन दाइलाई। त्यो विषय प्रश्न जवाफ दिनुपर्ने छैन, यसलाई मैले यति नै राखेँ है।
हजुर।
म आफै जानकार छु त्यो विषय, त्यो भन्नै परेन, तपाईँले छोडिदिने यो कुरा। ल गिरी सर, हजुरको जिज्ञासा राख्छु भने तपाईँ राख्नु होला।
ल धन्यवाद सबैलाई, जय नेपाल। म लुम्बिनी प्रदेश दाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु। हिजो पनि एउटा प्रश्न चाहिँ सोधेको थिएँ हाम्रो चाहिँ के अरे उसको महिला सङ्घको केन्द्रीय अध्यक्षलाई। अब मेरो एउटा जिज्ञासा के छ भने स्थानीय निकायसँग सम्बन्धित भएको हुनाले स्थानीय निकायमा एउटा चाहिँ प्रत्येक यो चाहिँ स्विजरल्यान्ड सरकारले चाहिँ सामी भन्ने परियोजना, अब सुरक्षित आप्रवासनका लागि वैदेशिक रोजगारका लागि सुरक्षित आप्रवासन भन्ने एउटा कार्यक्रम ल्याएको छ।
हजुर सर, हजुर
नेपाल सरकारले त्यो पहिले चाहिँ स्थानीय विकास मन्त्रालय चलाउँथ्यो, अहिले स्थानीय सरकारले जिम्मा दिएको छ।
हजुर
अहिले सबैभन्दा ठगी भएको सहकारी भन्दा पनि विदेशमा जाने कामदारको लागि ठगी भएको छ। यो ठगीबाट बच्नलाई यो स्विजरल्यान्ड सरकारले नेपालमा त्यत्रो लगानी गरेको छ, तर ठगी चाहिँ रोकिएको छैन।
हजुर,
यसको लागि सुरक्षित आप्रवासनको सामी परियोजनाको लागि गजुरी गाउँपालिकाले के कस्तो प्रावधान छ, यसको बारेमा स्पष्ट पारिदिनुहुन्छ कि अध्यक्षजीलाई मेरो जिज्ञासा यही नै हो।
ल दाइ हजुरको पालि।
यो विषयमा अब अलिकति अब यो प्रश्न जटिलै होला होइन। अब जहाँ त्यो समस्या परेको छ त्यहाँ चाहिँ अब समाधानको उपाय जस्तो हो। अब हामी कहाँ चाहिँ त्यो समस्या अब गजुरीमा चाहिँ अब देखिया छैन। अब एउटा राज्यले नै यसलाई नर्म्स बनाएर एउटा चाहिँ राज्यले नै अब ठगी अब जस्तो विदेश जानलाई ठग्ने र त्यस्ता व्यक्ति अब त्यो एउटा चाहिँ राज्यले नै निर्माण गरेर चाहिँ राज्य नै समाधान गर्नुपर्ने कुरा, जस्तो हामी एउटा सामान्य स्थानीय तह अथवा स्थानीय जनप्रतिनिधि सम्म चाहिँ ठोकिन आउनु नपर्ने हो कि। अब हामीले यहाँ त्यस्तो हुँदाखेरि अब कोही त्यस्तो भयो भने अब तत्काल अब उद्धार गर्न पनि एउटा राज्य केन्द्रीय सरकारले नै हो। त्यस्ता ठगी गर्ने व्यक्तिलाई पनि केन्द्रीय सरकारले नै त्यसलाई खोज तलास गर्ने अथवा त्यसलाई चाहिँ एउटा परिपाटी बनाएर एउटा नियम नीति बनाएर चाहिँ अघि बढ्नुपर्ने जस्तो लाग्छ। कृपया मेरो सल्लाह चाहिँ।
होइन, ठिकै हो सर। हजुरले भनेको केन्द्रीय सरकारले त के अरे हजुरको के अरे केन्द्रीय सरकारले को अन्तर्गतको श्रम तथा रोजगार प्रवर्धन विभाग छ, केन्द्रीय तपाईँको के अरे हजुरको यो श्रम अदालत पनि छ।
प्रदेश सरकार, प्रदेश सरकारले हेर्नु पर्यो। हजुर,
केन्द्रीय सरकारले ठगीमा परेको मुद्दामा हेर्ने प्रमाणसहितकालाई त्यो त गर्ने नै भयो। के छ भने जस्तो फ्री भिसा फ्री टिकट भनेर अहिले सरकारले एउटा नीति ल्याएको छ क्या, त्यो तपाईँको गाउँका सिधा सादा मान्छेहरूलाई त्यहाँको चाहिँ स्थानीय अब हाम्रो भाषामा अब स्थानीय मान्छेबाट व्यक्तिबाट चिनजानी गरिदिएको मान्छेहरूलाई त्यहाँ लगेर चाहिँ ठग्ने भइरहेछ के।
हजुर हो।
अब सिधा सादा मान्छेहरू त गाउँघर मान्छेलाई थाहा छ नि, जस्तो जो काठमाडौँ पहिलोपल्ट जाँदैछ, काठमाडौँको पालै टेकेको छैन, त्यो मान्छेलाई चाहिँ तपाईँको वैदेशिक रोजगारको लागि त्यहाँ चाहिँ फ्री भिसा फ्री टिकट सरकारले दिएको छ, सरकारको नम्स त छँदैछ, तर त्यहाँ स्थानीय व्यक्तिहरूबाट चाहिँ तिनीहरू ठगिरहेको हुन्छन् कि। त्यसको लागि स्थानीय पालिकामा त छ त प्रत्येकले चाहिँ तपाईँको साबी परियोजना भनेको वैदेशिक रोजगारको लागि सुरक्षित आप्रवासन भन्ने परियोजना चाहिँ स्विजरल्यान्ड सरकारले चलाएको छ।
अँ,
यो प्रत्येक स्थानीय पालिकामा दिएको छ। अब दाङ जिल्लाको भनेपछि हाम्रो 10वटा पालिका छ, 10वटै पालिकामा चाहिँ त्यो राखेको छ। त्यो गजुरी गाउँपालिकाकोमा हकमा के छ तपाईँको त्यहाँ? पक्कै पनि त्यहाँ त चाहिँ होला, हजुरले छैन भन्नुभयो।
छैन होला सायद, छैन होला, होइन दाइ, छैन होला सायद, छैन छैन
होइन छैन, मैले अहिले ठ्याक्कै अहिलेसम्म चाहिँ अब मलाई थाहा नभएको हो कि त्यो चाहिँ थाहा छैन होइन।
छैन छैन, मलाई पनि थाहा छैन दाइ।
नेपालको अहिले मेन भिक्टिम भनेकै यही हजुरको वैदेशिक लागि ठगी छ अहिले।
हजुर
अब यस्तो भयो, स्विजरल्यान्ड सरकारलाई हाम्रो अनुरोध हो, त्यो गाउँमा चाहिँ के रोजगारी सिर्जना गर्ने र गाउँमै चाहिँ युवाहरूलाई व्यवस्थापन गर्ने हो, विदेश जान व्यवस्थापन गर्ने कार्यक्रम बन्द गर्नु भन्नु पऱ्यो पहिला। पहिला त्यो अनुरोध गरेर अनि त्यसरी अगाडि बढ्नु पऱ्यो है साथी।
हजुर हजुर।
ल अब त्यसपछि अब अन्तिम प्रश्न के गरौँ भने दाइ, अब हजुरको चाहिँ
ल हवस् त, धन्यवाद सर, धन्यवाद।
एउटा
सुन्दर नाङ्गी चाहिँ, ल भन्नु दाइ।
जस्तो हो हामीले अब यो जति अहिले हालसम्म विकास गरेका छौँ नि, अब यहाँ भूगोल आफै बोलिरहेको हुन्छ।
हजुर
जस्तो हिजो विद्युत थिएन, बिजुली बत्ती बलेको थिएन, हामी नै एउटा निर्वाचित भइसकेपछि अब अहिले चाहिँ विद्युतीकरण चाहिँ अब प्रत्येक घर घरमा भइसकेका पनि छ।
हजुर,
यहाँको जनता अब अलिकति चाहिँ दुखी अथवा गरिब भएको हिसाबले मैले चाहिँ अब केन्द्रीय सरकारसम्म चाहिँ अब त्यो गएर कुलमान घिसिङ चाहिँ त्यहाँ अब डिसिएम हुँदाखेरि मिटर बक्स अब त्यो विद्युतीय मिटर बक्स हुँदा निःशुल्क 275 थान निःशुल्क चाहिँ वितरण गरेको छु मैले।
एकदम ल धेरै धन्यवाद दाजु। अब तपाईँको एउटा विषय राम्रो विषय छ क्या, जो सुन्दर नाङ्गी चाहिँ ऐतिहासिक ठाउँ हो, नेपाली काङ्ग्रेसको लागि त त्यो एकदम ऐतिहासिक ठाउँ नै हो। हजुरले सुन्दर नाङ्गीलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ आफूले व्याख्या गर्दाखेरि त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई सुन्दर नाङ्गी चाहिँ के हो भनेर एकचोटि हजुरले बुझाइदिनु हुन हार्दिक अनुरोध गरेँ।
सुन्दर नाङ्गी, अझ सुन्दर नाङ्गी भने चाहिँ अब हिजो अब त्यो काङ्ग्रेसको चाहिँ एकदम ऐतिहासिक त्यहाँबाट जन्म भएको अथवा त्यहाँबाट चाहिँ निडर भएको अवस्था हो। त्यहाँ त्यति 17 सालमा पनि अब नेपाल आर्मी जाँदाखेरि पनि नेपाली काङ्ग्रेस त्यहाँबाट नडराएर त्यहाँ चाहिँ अब आर्मीसितको लडाइँ गरेर नेपाली काङ्ग्रेसलाई स्थापित गराएर अहिलेको सम्म चाहिँ त्यही नाम बेचेर अथवा त्यही चाहिँ त्यसैको परिचय दिएर चाहिँ अहिलेसम्म काङ्ग्रेस बलियो काङ्ग्रेस बनेको लाग्छ मलाई चाहिँ।
ल, आज चाहिँ अब समय र संवादमा जोडिदिनु भयो दाइ, हजुरले अमूल्य समय दिएर राति भइसक्यो होला, लामो समय भयो, फेरि अर्को बसाइ गर्ने मौका पाउनेछु भन्दै र फेरि बजेटपछि गजुरी गाउँपालिका बजेट आएपछि फेरि हामी चाहिँ तपाईँलाई यहाँ जोड्ने चाहिँ अवसर पाउनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहे र तपाईँको सफल कार्यकालको शुभकामना पनि दिन चाहे दाइ। र तपाईँले चाहिँ नेपालबाट मात्र होइन, अमेरिका, युरोप, अस्ट्रेलिया सम्पूर्ण विदेशमा रहेका साथीहरूलाई चाहिँ लाइभमा आएर आफ्नो कुरा राखिदिएर आफूले जनतालाई दिएको सेवा, पार्टीलाई दिएको योगदान र राजनीतिक रूपमा आफू के हुँ भन्ने कुरा परिचित गराइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै अन्तिममा केही छ भने आफ्नो यो कार्यक्रम कस्तो लाग्यो अन्तिममा आफ्नो कुरा भनाइराख्नु हार्दिक अनुरोध गर्दै।
यो कार्यक्रम एकदम धेरै राम्रो लाग्यो। तपाईँहरू साथी विदेशमा बस्ने सबै साथीहरूलाई एकदम विशेष विशेष धन्यवाद। यो समय यो अवसर जुटाइदिनु भयो तपाईँहरूले र तपाईँहरूले गर्दा नै तपाईँहरू मेरो आफ्नो काङ्ग्रेसका साथीहरू भएको कारणले पनि मलाई यति विदेश विदेशमा पनि चिनाउने अवसर दिनुभयो। तपाईँहरूलाई विशेष धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
अनि दाजु यो कार्यक्रम चाहिँ हरेक दिन बेलुका 7 बजे सधैँ प्रसारण हुन्छ। अनि कार्यक्रम सकेपछि युट्युबमा नि हेर्न सकिन्छ।
हजुर,
युट्युबमा नि हजुरलाई सबै लिङ्कहरू पठाउने म कोसिस गर्नेछु। यति भन्दै तपाईँलाई गुड नाइट, नमस्कार, जय नेपाल।
ल गुड नाइट भाइ, जय नेपाल।